चाँदीका नक्कली व्यापारी पक्राउ। आउनुहोस् सुनौ उहाँहरूकै मुखबाट उहाँहरूको करतुत।
कहाँ हो भाइहरूको घर? हजुर,
रङ्गेली हाम्रो यहाँ ताराबारीमा बस्छु।
ए ताराबने बस्छ।
हजुर, रङ्गेली 4 नम्बर।
रङ्गेली कति नम्बरबाट हो? 4 हो। बुवाको नाम के हो?
रामबली शाह हो।
हजुर, त्यहाँ आमाको नाम
रामबली शाह हो। मिना देवी शाह।
मिना देवी शाह। वडा नम्बर
वडा नम्बर 1।
1 हो। ए यता सरको घर चाहिँ?
मेरो सर वीरगन्ज घर हो।
हजुर, वीरगन्ज।
वीरगन्ज।
वडा नम्बर कति हो तपाईँको?
वार्ड नम्बर
अहिले साह्रो। हजुर, पानी ट्याङ्की।
पानी टङ्की।
पानी ट्याङ्की वडा नम्बर कति हो तपाईँको?
वार्ड नम्बर 8 हो।
8 हो। बुवाको नाम?
विष्णु शाह।
विष्णु शाह। मम्मीको नाम?
झोलन देवी।
ए ल, उहाँहरू चाहिँ अत्याधिक लगभग लगभग झापा दमकमा उहाँहरूले चाहिँ लगभग लगभग 50 केजीभन्दा माथि चाँदी डुप्लिकेट देखेर चाहिँ यो बिजोग बनाएको छ। यहाँको चाहिँ व्यवसायीहरूलाई, यहाँको चाहिँ सुनचाँदी व्यवसायीहरूलाई खराब बनाएको स्थिति छ। उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्नु चाहनुहुन्छ? कस्तो कारवाही दिँदा चाहिँ सही हुन्छ होला? अब केही समय पछाडि चाहिँ यहाँ सुनचाँदी व्यवसायीको साथीभाइसँग सल्लाह गरेर कानुन हातमा लिनुभन्दा उहाँहरूलाई चाहिँ कानुनी प्रक्रिया चाहिँ अपनाउनेछ भनेर जानकारी गराउन चाहन्छु। कति वर्ष भयो ठग्दै हिँडेको भाइ?
27 वर्ष भएछ।
होइन, ठग्दै हिँडेको चाहिँ कति वर्ष भयो?
आज फर्स्ट टाइम मात्रै उसले ल्याइदियो चाँदी, मलाई थाहा थिएन।
यसले फोन गरेर यसले ल्यायो।
यताले यता देखाउँछ, यताले यता देखाउँछ, ठगेको चाहिँ उसले हो।
आज म फर्स्टचोटि आएछु, सोध्नुमा यसलाई थाहा।
यता पनि फर्स्ट भन्छ, यता पनि फर्स्ट भन्छ। भएको चाहिँ के हो खासमा चाहिँ?
बुढिया चाँदी अब सोधेको मैले दाइलाई, अनि उहाँले चाहिँ उसलाई दिनुभयो, अनि मैले ल्याएर उहाँ दिएँ, अनि उनले टच गर्नुभएछ।
के को यहाँ थुप्रै मान्छेहरूले यहाँ अस्ति 4 केजी 3 केजी हरेक यहाँ प्रमाण छ। खोइ कस्तो हुँदो रहेछ यहाँ त्यहाँ देखाउनु त। चाँदी यिनीहरूले यस्तो चाँदी भन्दै लगभग लगभग 40 केजीभन्दा माथि ठगेको यहाँ पीडितहरू आइसकेको छ। अहिले पीडितहरूको चाहिँ हामीले खिचेको छैनौँ। तपाईँको नाम के अरे फेरि एकचोटि भन्नु त?
विकास शाह। विकास शाह।
विकास शाह। यता भाइको नाम के अरे एकचोटि?
राजु सर।
राजु शाह। लु, तपाईँहरू देख्नु सक्नुहुनेछ है। चाँदी देखाउनु त। यो ठग सङ्ग्रहमा तपाईँ हिँडेको चाहिँ कति वर्ष भयो हातमा?
निकाल निकाल, हातमा देखाइदेऊ न, हातमा हातमा देखाएर मजाले देख्नु परेन जनताले। मजाले निकाल, अन्जुली निकाल,
ए यसरी त्यो अञ्जली भरि अलि भोलि देखाउन।
अहिले भोलि देखाउनु यसरी चाँदी निकाल, हर निकाल, हर निकाल, यसरी यसरी हात थाप त्यहाँ, हात थाप, हात थाप, मजाले हात थाप, यसरी चाँदी चाँदी डुप्लिकेट देखाएर दुईटा हात थाप, दुईटा हात थाप।
हार हर ए डुप्लिकेट चाँदी यसरी ल्याउँदै भन्दै ठग्नेहरू, ठग्ने उहाँहरू है। लु देख्न सकिन्छ उहाँहरूको चाहिँ नजर यसो विचार गर्नु होला। तपाईँहरूले भरे भोलि चाहिँ फेरि यहाँ एकदम होइन यस्तो यो चाँदी भनेर किन्ला फेरि डुब्नु होला नि फेरि। कसले तपाईँलाई चाहिँ कति वर्ष भयो अरे ठग्दै?
छैन दाजु, ठगेको छैन, ठगेको।
हजुर,
अलिक पहिला चाबिलिङहरू पाउचहरू बेच्छु, आज चाहिँ फर्स्ट टाइम मात्रै हो।
अनि फर्स्ट टाइम बसेको यत्रो पीडितहरू बसेको उनीहरूले के झुटो आरोप लगाएको त?
झुटो त लागेको छैन, मैले पनि भने झुटो लागेको छैन, तर हामीलाई थाहा भएन, त्यही भएर मैले पनि विश्वासमा ल्याएँ चाँदी, विश्वासमा
हजुर,
मलाई थाहा।
बेच्न गएँ।
ए राम्रो कथा पनि बुझ्नु भएको छ नि। विश्वासमा ल्याएको विश्वासमा चाँदी व्यापार गर्ने चुरी व्यापारलाई यो चाँदी हो कि डुप्लिकेट हेरेर थाहा हुँदैन।
यो त दमक आज म फर्स्टचोटि आएँ।
फर्स्ट चोटि ल उहाँहरूलाई अब केही समय पछाडि कानुन मापदण्ड अपनाउने छ भनेर चाहिँ यहाँ सुनचाँदी व्यवसायले जानकारी गराएको छ है उहाँहरूलाई। ल।
देश र जनताको हक हितका लागि सत्य तथ्य निष्पक्ष समाचार प्रस्तुत गर्न हामीलाई हौसला प्रदान गर्न हाम्रो च्यानल CIN Nepal BSN लाई सब्सक्राइब, फलो, लाइक गर्नुहोला तथा सेयर गरी अरूमा पनि सूचित गर्न हार्दिक अनुरोध छ।